त्यो एक ठाउँमा बजाएर पनि होइन, बजाउन ठिक्कको बजाउन राति हिँड्नको डिस्टर्ब भयो अरे उनीहरूलाई सुतेको बेलामा दनक दिनु पुगेन। दनक दिँदाखेरि म्युजिक आएपछि अब त्यो खालको भयो होला जस्तो लाग्यो। अनि त्यस कारणले गर्दा मैले पनि बन्द गरिदिएँ, किन अर्काको देशमा यस्तो खालको गतिविधि देखाउनु, आफूलाई असर पर्ने कामहरू नगर्दै राम्रो जस्तो लागेर मैले पनि बन्द गरिदिएँ। अब एकैछिन है साथीहरू, म भिडियो हेर्दै गर्नु होला। म एउटा म्युजिक, एउटा टिकटक सुट गरेर चाहिँ तपाईँहरूसँग भेट्नेछु है फेरि।
हेलो नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म जाँदैछु यहाँ एउटा टिकटक बनाउनको लागि, थामी सङको लागि। थामी सङ चाहिँ दाइहरूको आएको रहेछ। अनि त्यो गीत चाहिँ म दनक दिँदैछु। अब गएर म कहाँ भन्दाखेरि देख्न सक्नुहुन्छ, ऊ पर छ नि यो बिल्डिङ, त्यो बिल्डिङ छ नि, त्यो बिल्डिङको पछाडि जुन ठुलो खालको छ नि यो देख्न सक्नुहुन्छ, त्यसको पछाडि गएर म अहिले टिकटक बनाउँदैछु अनि भ्लग पनि त्यतै गर्दैछु। भिडियो के कस्तो हुन्छ कमेन्ट गर्नु होला भन्दै अब हामी लागेँ। यी एक्लै हामी लाग्यो भन्दा नि एक्लै हो, यी सामान तामान बोकेर होइन, ड्रेसेस दुई चारवटा हालेर, ड्रेसेस हालेर यसो दनक दिनु त आज भनेर लागिरहेको छु। लुगाहरू यस्तै हो, सधैँ एउटै लुगा हो, लुगा खासै छैन साथीहरू। अब म लागेँ है त साथीहरू, अब लागौँ होला, लाग्यो भन्दा पनि लागौँ होइन, यस्तै हो साथीहरू। अब हिँडौँ। अनि म गोजीमा पर्स हालेँ। साथीहरू के कस्तो हुन्छ आजको भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्दै जानु होला भन्छु, किन भन्दा नि आजको भिडियो चाहिँ बबालै हुन्छ क्या, तपाईँहरूलाई थाहै छ। म जानेछु त्यता हिउँ छ भने चाहिँ अलिकति खराबै होला जस्तो लाग्यो मलाई। अब एकचोटि बाहिर भेटौँ। हिउँ चाहिँ त्यहाँ टन्नै छ जस्तो छ। अब यसो डान्स गर्ने ठाउँ छ कि छैन होइन। अब हेर्न रोडभरि हिउँ हिउँ छ, यस्तो हिउँमा पनि मान्छेहरूले काम गरिरहेछ। यतातिर देख्न सक्नुहुन्छ काम, हिउँ लगभग त्यो मास्तिर डाँडातिर चाहिँ छैन, पक्रिसक्यो, तर यतातिर भुइँतिर चाहिँ यसो जमेको हिउँ अझै छ। खै अझै पर्छ कि पर्दैन थाहा छैन। 3 महिना भनेपछि अहिले दुई गाचु निगाचु, अब अर्कोमा पर्छ हिउँ त यतातिर यस्तो थुप्रो भइरहेछ, हेर्नु न हिउँको थुप्रो यस्तो छ। अरू कुरा त्यस्तै हो साथीहरू। अब भिडियोलाई चाहिँ एकदम मन पराइदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। अरू भन्दा नि भिडियो के कस्तो हुन्छ जापानको भिडियो यस्तै हो साथीहरू, एक्लै लङ्खर लङ्खर हिँड्यो होइन, हिँड्यो, अब त्यही हो भन्दै। अनि एसएसडब्लुमा त्यस्तै छ साथीहरू। तपाईँहरू जापान को को आउँदै हुनुहुन्छ, आउने मन गर्दै हुनुहुन्छ, म चाहिँ जाने मन गर्दैछु। अब 1 वर्ष भयो छैन नेपाल जानु मन लागिसक्यो, कतै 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 नभएर होइन। किन भन्दाखेरि खै किन किन यार, म त धेरै जस्तो काममा टिक्नु सक्दिनँ, जहाँ भने 1 वर्ष 6 महिना मात्रै हो यार, कामै नटिक्ने मान्छे खै के गर्ने होला, 5 वर्ष कसरी कटाउने। साथीहरूले भन्छ 5 टूमा चेन गरेर मस्त बस्नुपर्छ भन्छ, टूमा चेन गरेर घन्टा बस्छ केटा हो तिमीहरू यार, आफ्नो नेपाल छैन। म त भन्छु यार 5 वर्षमा जति कमाए कमाए, पैसा कमाउने ठुलो कुरो होइन होइन, पैसा कमाए यहाँ बसेर पैसा त कमाइएला, तर जिन्दगीमा गर्ने देखेका सपनाहरू त्यो खालको चाहिँ हुँदैन, पुरो त हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दा जाने हो। अब लन्ठाङ लन्ठाङ केही नपढ्ने हो, बेकारमा 10,000 खर्च गरेर किताब किनियो, बेकारमा पढ्न लाग्यो भनेर। अब हेर्दै जाउँ कसो हुन्छ के हुन्छ, समयले बताउँछ। अरू कुरा त्यस्तै हो साथी हो होइन। अरू भन्दा नि ड्राइभिङ भिजा चाहिँ खोलेको हुनाले अब तपाईँहरू ड्राइभिङमा आउँदै हुन्छ भने मजाले पढ्नु होला, आउनु होला मस्तसँग होइन। जापानमा ड्राइभिङ भनेको मस्त नि त, होटेलमा जस्तो, होटेलमा चाहिँ यस्तो हुन्छ क्या, तपाईँको भनेको बेला छुट्टी पाइँदैन होइन, आफूलाई जानु मन लागेन बिदा पाइँदैन, के हुँदैन कसो हुँदैन केही। अब त्यहाँ अलिकति बाइकहरू बिरामी भयो के हो भयो भने त्यसमा पनि आफै जानुपर्ने हुन्छ, त्यहाँ गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। त्यस कारणले लाइफ चाहिँ ड्यामेजै छ जस्तो लाग्छ मलाई। अब साथीहरू अरू साथीहरू के गरिरहेछन् कसो गरिरहेछन् त्यो त मलाई थाहा भएन, तर जिन्दगीमा पैसा कमाइन्छ, पैसा कमाइन्छ, तर कमाएर पनि जिन्दगीलाई अलिकति सहज र सरल ढङ्गले लानु पऱ्यो क्या, एकदम मस्त तरिकाले होइन। त्यो जब पैसा कमाउँदा जिन्दगी नै त्यहाँ ध्वस्त बनाएर अन्तिममा त्यो पैसाले चाहिँ ध्वस्त नै प्रयोग गर्नु भने आफ्नो के लाइफ हो र होइन। लाइफ भनेको त बिन्दासताले जिउनु हो नि त भन्ने सोचिन्छ। बिन्दास भन्दा नि आफ्नै काममा आफ्नै काम आफै राजा भनेर जिउनु हो, तर वास्तवमा त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। तर अब हाम्रो नेपाल त्यस्तो यसपालिको चुनावले के गर्छ, माहौल परिवर्तन देशको। ए हिउँ कति छ हेर्नु न, आम्मामा, अझै हिउँ कालो निष्पट्ट छ। अब हेरौँ, अनि त्यही हो, चुनावले कस्तो गर्छ के गर्छ त्यहीमा भर पर्छ। त्यसपछि हामी भट्टाभट्टी युवा चाहिँ नेपालबाट के अरे प्लान हुने होइन, अब जापान लगायत विभिन्न ठाउँबाट विभिन्न देशबाट चाहिँ फटाफट फटाफट नेपाल फर्केर नेपालको लागि चाहिँ जहाँ जहाँ बाँझो बारी छ त्यता खनजोत इत्यादि सब गर्ने हो क्या। अब आफ्नो सिप अनुसारको काम गर्ने हो क्या, त्यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ साथीहरू। तर तपाईँहरू खै मान्नु हुँदैन यार, हलो जोत्नु हुँदैन जस्तो लाग्छ यार, गोरु दबाउनु हुँदैन जस्तो लाग्छ।
त्यो हिसाबले चाहिँ चल्दैन नि त हो साथीहरू। म बाटो काट्छु, एकछिन पर्खिनुहोस् है त साथीहरू होइन। अनि हाम्रो जति पनि मेरै कति बारी बाँझो छ क्या होइन, बारीहरू छ नि त, म एक्लोलाई पुग्ने बाँझो बारी छ यार, टन्नै म्याम फुली यार, नेपालमा छ कि छैन यार, तपाईँहरूको छ कि छैन? मेरो चाहिँ अलिकति लेक भन्ने साइड, लेक साइडतिर त अब आफूलाई पुग्ने एकजनालाई, म एउटै छोरा हो, अब दिदीबहिनीहरू कता कता गए थाहा छैन, त्यस कारणले गर्दा एक्लोलाई पुग्ने धोबी नै छ, बारीहरू लगायत त्यहाँ होइन, त्यसलाई फाँडफुँड गरेर राम्रो खालको कृषि उत्पादन गरेर चट्ट त्यो एकै दिनमा सक्ने चिज होइन, बिस्तारै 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 गर्दै होइन, त्यसमा उत्पादन गर्दै खाँदै अगाडि बढ्दै। मेन भनेको श्रम भन्छ, श्रम भने त्यही हो क्या। वास्तवमा मान्छेले श्रम भन्छ नि, श्रम चाहिँ त्यो रोडमा गएर बोक्ने खोक्ने ठोक्ने सबै होइन क्या, आफ्नो सिप अनुसारको चाहिँ गर्ने हो क्या। अब सबै हाम्रो नेपालमा पनि सबै शिक्षित त छैन नि त, सबैलाई कम्प्युटर चलाउन आउँछ भन्ने छैन, सबैलाई गाडी चलाउन आउँछ भन्ने छैन, सबैलाई अफिसियली काम गर्नु, सरकारी काम गर्नु, पढाउनु, टिचर लगायत डक्टर आउँदैन नि त। बाँकी रहेकोहरूले चाहिँ श्रम गरेर चाहिँ देश बचाउनु पर्छ, जे जे सिप छ त्यो अनुसारले अगाडि बढ्छ भन्नु खोजेको हर्क साम्पाङले। तर यहाँ भोसडीहरूले अलिकति कुरै बुझेन क्या वास्तवमा। हुन त हर्क साम्पाङले त्यो लेखेको स्ट्याटसमा चाहिँ दम कतिको छ गऱ्यो भने अब चुनाव पछाडिको वातावरण, चुनाव पछाडिको इतिहासले बताउँछ। तिनीहरूले अलिकति बुझेको पनि छैन क्या यो मुलाहरूले होइन, वास्तवमा के हो हर्क साम्पाङ भनेको। तर फेरि मैले चाहिँ रवि बालेन नराम्रो चाहिँ भन्न खोजेको होइन क्या, वास्तवमा उनीहरू पनि राम्रै हो क्या मान्छे। अब अहिले बाहिरी रूपले हेर्दाखेरि राम्रो छ, किन सहकारी ठगी भनेर चाहिँ त्यो खालको दृष्टिकोण देखाएर छ सबैजनाले। वास्तवमा त्यो खालको के हो इतिहासै बुझेको छैन, नत्र भने त सहकारी ठगी गर्ने मान्छेले त त्यस्तो गर्ने करोडौँ अरबौँ कमाउँदा उता विदेश प्लान भएर उसले आफ्नो एउटा छुट्टै खालको बनाउँथ्यो होला नि त, मलाई लाग्छ क्या त्यहाँसम्म आफूले ए यति भइहाल्यो अब यसलाई मासपुस गरेर गर्छ, किन नेपालको लागि अझै लड्छु, अझै पनि नेपालको लागि चाहिँ म के गर्छु भनेर चाहिँ ऊ लागिरहेछ त, त्यो होइन नि त। तर वास्तवमा मान्छे बुझेन, खालि सहकारी ठगी सहकारी ठगी भन्छ। बालेनले चाहिँ धेर बोल्दैन, उसले काम पनि अब गरिसकेको हो काठमाडौँ महानगर वरिपरि, त्यो चाहिँ अब यत्रो ठाउँ छ, फेरि काम चाहिँ गरेको हो, त्यो वरिपरि भन्नुपर्छ, गरेको छैन भन्नु हुँदैन। अरू कुरा भनेको त्यस्तै हो क्या, जे जस्तो भयो नि त्यही हो। नेपाल राम्रो हुनु पऱ्यो, सरकार हुनु पऱ्यो। हामी जस्तो विदेश गएर यसरी चाहिँ रोडतिर राठमाडौँ हिँड्नु भएन, अब यहाँ तरिकाले हिँड्नु भएन। यस नेपालमा केही धेर थोर भए पनि थोरै जागिरी होस्, आफ्नो परिवारसँग आफ्नो बालबच्चासँग मस्त रमाएर जिन्दगी गुजारा मस्त सरल ढङ्गले चलाउन सक्यो भने त्यही नै खुसीको कुरा हो क्या। अब मुला मासी झोलहरू होइन, म यहाँ 5 वर्ष विदेश बसिरहेको छु, बुढी उतातिर बच्चातिर उतातिर, बाउले के गर्यो कस्तो क्रियाकलाप गर्यो के गर्यो त्यो हुँदैन नि त, बुझ्दैन नि त। बच्चाहरूलाई त आफ्नो बाबुआमाले सधैँभरि एउटा चाहिँ के भन्छ, बाउ बच्चाहरूलाई चाहिँ राम्रोसँग शिक्षा दिँदै राम्रोसँगको नयाँ नयाँ कुराहरू सिकाउँदै इतिहास गराउँदै लाने हो नि त। अनि म विदेशमा धोबी यहाँ लोतीहरूलाई मलाई 40 कटेपछि हड्डी खिएपछि आउने, हड्डी खाएपछि नेपालमै धोबी नै अस्तव्यस्त अनि जिन्दगी चलाएर त के हुन्थ्यो र, त्यस्तो हुँदैन जस्तो लाग्छ हो साथीहरू। जहाँसम्म तपाईँहरूलाई के लाग्छ मलाई त्यो अब अर्कोको भन्दा नि म आफ्नो हिसाबले चाहिँ बस्नुपर्छ विदेश 5 वर्ष 10 वर्ष, त्यो 15 वर्ष 20 वर्ष बस्यो भने चाहिँ तपाईँहरूको जिन्दगी चाहिँ खतरा हो। 15-10 वर्ष बस्नु भनेको नर्मली 10 वर्ष हो, त्योभन्दा माथि बस्यो भने चाहिँ जिन्दगी त्यही हो, थोत्रो हुन्छ जिन्दगी। अनि बाँकी नेपालमा गएपछि घुँडा टेक्ने हो, अनि त्यही हो। यहाँ म के भन्छ हो, यहाँ खाइको मात्रै होइन, केयर गिभरमा बस्ने जस्तै हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। त्यस कारणले गर्दा जिन्दगी धन्थ्रा धुन्थ्रुङ्गै होला भन्छु साथीहरू। त्यसै कारणले तपाईँहरू पनि बेलामा बुद्धि पुर्याएर नेपाल फर्किनु होला। पैसा भनेको कमाउनु पर्छ, पैसा भनेको नकमाइ पनि हुँदैन, किन भन्दाखेरि अहिले पैसा नै आवश्यक छ। बच्चादेखि लिएर अहिले मेरो एउटा बच्चा पढाउनु लागि कति खर्च हुन्छ भन्ने कुरा त्यो म आफूलाई थाहा छ। र तपाईँहरू पनि अब कतिपय विद्यार्थी साथीहरू पढिराख्नु भएको छ होइन, यहीँ ल्याएर बच्चा बच्ची पढाउने, आफ्नो विदेशमा नै मरी घोट्ने घोट्ने। अब कतिपयले यहाँ भाषण मात्रै ठोक्छ, माया झ्याक्नेहरूले चाहिँ त्यो रिस उठ्छ क्या। जापानलाई पनि नराम्रो भन्ने, अनि आफू पनि यस्तो उस्तो भने त भएन नि त वास्तवमा। किनभने जापान राम्रै देश हो, किनभने किन आउनु भयो, त्यो नराम्रो भयो भने त किन आएको त, नआए भइहाल्थ्यो नि होइन। आखिरी नआउँदा राम्रो हुन्थ्यो होला भन्छु म चाहिँ, तर त्यो होइन क्या। हामीले यहाँ जहाँ जुन ठाउँमा बसेको छौँ त्यो ठाउँलाई राम्रो सम्मान व्यवहार गर्नैपर्छ। किन भन्दाखेरि नेपालबाट बाहिर पछि हामीले जुन ठाउँले हामीलाई आवास दिइरहेको छ, यहाँ जिन्दगीको के उक्साउने बाटो, के बनाउने जीवन दिएको छ भने त्यसलाई राम्रैसँग सोच्नुपर्छ, नेगेटिभ तरिकाले होइन। केटाहरूले भन्छ हल्ला छ मलाई जापान यस्तो उस्तो भन्छ, मलाई घन्टाको यस्तो उस्तो, जापान जति राम्रो देश कुनै पनि छैन भन्छु म चाहिँ मेरो हिसाबले होइन। तर जापानिजहरू धेरै थोर नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर वास्तवमा देश राम्रो हो। यो देश जतिको राम्रो चाहिँ कोही देश पनि छैन भन्छु म चाहिँ, किनभने एक नम्बरमा पर्छ जापान राम्रोमा। मान्छेहरू के भन्छ तिमीहरूले, तिमीहरू यो भाषण नराम्रो ठोक्ने मात्र हो, अरू कुरा त त्यही हो।
ल है साथीहरू, मेरो चाहिँ अब सुटिङ हुन सुरु भइसक्यो है। म चाहिँ अहिले यहीँ सुटिङको लागि चाहिँ मेरो चाहिँ यस्तो हुन्छ, एक्लै क्यामेरा राख्ने, स्ट्यान्ड राख्ने, अनि म्युजिक बजाउने, अनि दनक दिने होइन। आज चाहिँ एउटा यस रमन दाईको राम्रो खालको गीत आएको रहेछ होइन, त्यस कारणले गर्दा यसो एउटा टिकटक बनाइदिउँ भनेर आज ठ्याक्कै छुट्टी पनि थियो, त्यस भएको कारणले गर्दा यता यसो आएको। हिउँमा हेर्नु न, सबै हिउँै हिउँको, फेरि वरिपरि पुरै हिउँ हिउँ छ होइन, कहीँ छैन यहाँ। यो पार्कमा घुम्ने ठाउँै छैन क्या। अनि बिचमा यता मान्छे अलिअलि हिँडेको रहेछ, अनि हिँडेको बाटो भएर यहाँ एउटा आएर यसमा दिएर एउटा दनक दिउँ न भन्ने सोचिरहेको थिएँ। अब एक दनक दिएर म एउटा टिकटक चाहिँ रेडी गर्छु। अनि भिडियो के कस्तो हुन्छ युट्युबमा हेर्दै गर्नु होला, अनि युट्युबमा नि सब्सक्राइब गर्दै जानु होला, माया गर्दै गर्नु होला। किनभने जापानमा एक्लो बसे चाहिँ यस्तो हुन्छ क्या, साथीभाइ भयो भने यसो क्यामेरा स्यामेरा यसो गरिदिने भएछ, यसो म पनि भाइरल हुन्थेँ कि जस्तो लाग्थ्यो। भाइरल त त्यही पनि यसो टिकटक त बनाउनु मन लाग्छ बेला बेला, आफ्नो समुदायमा आफ्नो भाषाको गीतहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने आशाको साथ मैले चाहिँ अनि यसो यहाँ डाँडामा बनाइदिउँ न भनेर आएको छु। साथीहरू के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला, अनि माया गर्दै गर्नु होला भन्छु। हावा चलिरहेको छ, आवाज कस्तो रहेछ, मैले माइक्रोफोन युज नगरिकन बनाएको। अनि मेरो देख्न सक्नुहुन्छ फेरि मेरो फेरि यो चाहिँ नि के भन्छ, एक्लैकै टक्क लाएर ब्यागमा लुगा सुगा एक दुईवटा लिएर आएको थियो। अनि म्युजिक छ एउटा, अहिले यो म्युजिक पनि बन्द, म्युजिक बन्द, अहिले बजाउनु पाइएन, रुममा नि के अरे बाहिर बजाउनु पाइएन, कहीँ पनि यसो हिँड्दा यसो गर्दा मात्रै बजाउनु पाइयो। अस्ति तपाईँको यो म्युजिक बजाएर एउटाले फलो गरेको गरेर हामीलाई हल्ला भयो, यो साला हरामीले चाहिँ भनेर अब भनिहालेँ। मैले खासै ठुलो पनि ठिक्क बजाएर राति हिँडिरहेको थिएँ, त्यो एक ठाउँमा बजाएर पनि होइन, बजाउन ठिक्कको बजाउन राति हिँडिरहेको, डिस्टर्ब भएर उनीहरूलाई सुतेको बेलामा दनक दिनु पुगेन। दनक दिँदाखेरि म्युजिक आएपछि अब त्यो खालको भयो होला जस्तो लाग्यो। अनि त्यस कारणले गर्दा मैले पनि बन्द गरिदिएँ, किन अर्काको देशमा यस्तो खालको गतिविधि देखाउनु, आफूलाई असर पर्ने कामहरू नगर्दै राम्रो जस्तो लागेर मैले पनि बन्द गरिदिएँ। अब एकैछिन है साथीहरू, म भिडियो हेर्दै गर्नु होला, म एउटा म्युजिक एउटा टिकटक सुट गरेर चाहिँ तपाईँहरूसँग भेट्नेछु है। फेरि
बस्नेहरू कतिपय केटाहरूले चाहिँ एकदम होइन मलेसिया, दुबई, कतार बस्नेहरूलाई पनि हेपेको चेपेको जस्तो कुरा मैले सामाजिक सञ्जालमा देखिरहेको छु होइन। त्यस्तो कमेन्ट नगर्नु होला, त्यस्तो खालको पनि नगर्नु होला। किन भन्दाखेरि कामको सम्मान गर्नुपर्छ होइन। जुन काममा गए पनि, हामी जुन देशमा गए पनि एउटा हामीले त्यहाँ गुलामी गर्ने हो, अर्को नै देशमा अर्को देशको लागि नै श्रम गर्ने हो। हामीले जे जति पाएका हुन्छौँ त्यो पनि आफ्नो लागि हो। म चाहिँ त्यो जापानमा आएर जस्तो Malaysia, Dubai, Qatar, Japan, Australia जहाँसुकै गए पनि त्यो देशको लागि गरेको होइन। जो जति कमाएको छ त्यसलाई त पैसा तिरेर ल्याएको छ नि त। जति काम गरे पनि त्यो पैसा तिरेपछि त्यसलाई दिएपछि त्यो उसले आफ्नो लागि गरेको हो क्या। आखिरी उसले कमाएको जमाएको जति पनि छ नि उसको आफ्नो लागि गरेको नि त, त्यो देशको लागि पनि होइन, त्यो साउको लागि पनि होइन। साउले त पैसा तिरेपछि त्यो आफ्नो लागि हो क्या। किनभने पैसा तिरेको छ, उसको श्रम उसले किनेको छ, अनि उसको श्रमको पैसा आफूले हामीले पाएको छ, हाम्रो श्रमको पैसा पाएको छौँ। त्यो के भएर केही पनि हुँदैन भन्दै जसले पनि जेसुकै भनेको छ, तिमीहरू मुला भातेहरू, तिमीहरू कहाँ कहाँ जहाँसुकै बसे पनि मलाई मतलब छैन, तर पनि कामको सम्मान गर्नुपर्छ, त्यही कुरा हो। अरूभन्दा मलाई के थाहा छैन। हस्त नमस्कार।